आजको कार्यक्रम सुरु गरौँ त है सर। आजको गेस्ट मसँग चाहिँ कुवेतमै बसेर व्यापार व्यवसाय गरिरहनुभएका सर हुनुहुन्छ। सरको परिचय तपाईँबाट नै सुरु गरौँ न।
नमस्कार, धन्यवाद। मैले यो निरेम प्रोडक्सनलाई एउटा सानो धन्यवादले कम होला, किनभने मैले यो कुवेतमा सानो व्यवसाय सुरु गर्न लाग्दाखेरि सपोर्टदेखि लिएर मेरो जिन्दगीको पहिलोचोटि, आमाले जन्मेको यत्रो वर्ष भयो, पहिलोचोटि म अहिले तपाईँहरूको बिचमा यसरी अन्तर्वार्ता भनौँ या आफ्नो टक, आफ्नो विचारहरू राख्न दिनुभएकोमा निरम प्रोडक्सन टिमलाई चाहिँ मुरीमरी धन्यवाद दिन चाहन्छु।
हजुर
मेरो नाम सुब्बा फ्युबा तामाङ, घर धादिङ। अहिले चाहिँ सन् 2011देखि कुवेतमा कार्यरत गर्दै करिब करिब 11-12 वर्षसम्म काम गरेर अहिले सन् 2023देखि चाहिँ म सानो सुन सम्बन्धी व्यवसाय गरेर बसिरहेको छु सर।
हजुर। तपाईँ 2011मा विदेशिनुभयो, कुवेत आउनुभयो वैदेशिक रोजगारको लागि।
हजुर,
तपाईँ 2011मा विदेश आउँदाखेरि कस्तो खालको कम्पनीमा आउनुभएको थियो र कति वर्ष कम्पनीमा काम गर्नुभयो, त्यसपछि व्यापार बिजनेसमा लाग्नुभयो, व्यापार व्यवसायमा लाग्नुभयो, अलिकति त्यो बारेमा प्रकाश पारिदिनु न।
धन्यवाद सर तपाईँको प्रश्नको लागि। मैले यो कुवेतमा छिर्ने हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दा मैले अलिकति नेपालकै पनि ब्याकग्राउन्डमा जान चाहेँ।
हजुर हजुर हजुर
म सानैदेखि भनौँ न, सानैदेखि म जागिरभन्दा व्यवसाय गर्न मन पराउँथ्यो।
हजुर हजुर हजुर
त्यसै क्रममा म एउटा काठमाडौँमा धादिङ जस्तो ठाउँमा एसएलसी पास गरेर काठमाडौँ छिर्दाखेरि
हजुर हजुर
एउटा सानो बोर्डिङ स्कुलमा, साथीको बोर्डिङ स्कुलमा पढाउँथेँ बच्चाहरूले, A for apple, B for ball भनेर।
हजुर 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 हजुर
त्यसपछि मलाई अर्काको काम किन गर्ने, आफै गरौँ भन्ने किसिमले अहिले करिब 2065तिर मैले काठमाडौँ एउटा बोर्डिङ स्कुल पनि इस्टाब्लिस गरेँ।
हजुर। बोर्डिङ स्कुल पनि खोल्नुभयो।
त्यसपछि त्यो बोर्डिङले राम्रो सोचे जस्तो पिकअप गर्न सकेन, पार्टनरहरू साथीहरूको के अरे सहयोग अलिक भएन।
हजुर हजुर
त्यसपछि म अलिकति कारोबारमा खस्केँ।
हजुर हजुर।
त्यसपछि कारोबारमा खस्केपछि म अब मैले वैदेशिक रोजगारको बाटो खोज रोज्नुपर्छ भन्दाखेरि
अपनायो मतलब नेपालमा तपाईँले जुन किसिमको एक किसिमको अब शिक्षामा तपाईँले बोर्डिङ स्कुल खोलेर पहिले पढाउनु पनि भयो, अनि त्यसपछि आफैले काम अरूको काम गर्नुभन्दा आफैले त्यस क्षेत्रमा केही योगदान दिएर र के अरे दुई पैसा आम्दानी हुन्छ भन्ने सोचले चाहिँ आफ्नै लगानीमा चाहिँ बोर्डिङ स्कुल पनि खोल्नुभयो र त्यसमा तपाईँ त्यति सक्सेस हासिल गर्न नसकेर तपाईँ चाहिँ हाम्रो अब बाध्यता नै भन्नुपर्छ, त्यसपछि तपाईँ विदेश लाग्नुभयो।
हजुर हजुर हजुर
विदेश तपाईँको पहिलो कुवेत नै हो कि योभन्दा पहिले अर्को देशमा हुनुहुन्थ्यो?
म सन् 2000तिर चाहिँ म मलेसिया पनि गएको थिएँ सर।
हजुर हजुर। मतलब वैदेशिक रोजगारको सिलसिलामा यो दोस्रो देश रहेछ तपाईँको।
मलेसियाबाट आएर नै दोस्रो देश, मेरो दोस्रो देश हो सर यो।
जस्तो कुवेत 2011मा आउनुभयो होइन, तपाईँ कुन अल्साया कम्पनीमा भन्नुभयो अघि नै हामीले अफलाइनमा कुरा गर्दा चाहिँ अल्साया कम्पनी त राम्रै कम्पनीमा आउनुभएको थियो।
हजुर हजुर, म अल्साया कम्पनीमा स्टोर किपर, स्टोर किपरको रूपमा।
त्यतिखेर चाहिँ अल्साया कम्पनीमा आउँदाखेरि नेपालको मेन पावरबाट आउनुभयो कि यहाँबाट जस्तै तपाईँले कलिङ भिसा जुन हुन्छ नि, जस्तै साथीले भिसा दिएर आउनुभयो कि अब इन्टरभ्यू दिएर आउनुभयो कि कसरी आउनुभयो?
म फ्री भिसा फ्री टिकट भन्ने इन्टरभ्यू दिएर चाहिँ आएको हो सर।
हजुर हजुर हजुर। अब तपाईँले अब नेपालदेखि यहाँसम्म आउनुभयो होइन, अब हाम्रो विगतको कुराहरू अब हामीले जति कोट्यायौँ त्यति धेरै लामो हुँदै जान्छ होइन, हामी चाहिँ अहिलेकै कुरा गर्छु। तपाईँ 2023देखि, 2023को सुरुवातीदेखि नै मलाई जहाँसम्म थाहा छ 23को सुरुवातीदेखि नै तपाईँले कुवेतमा पनि नेपालीहरूलाई एउटा सेवा दिन सकौँ र त्यसको हिसाबले तपाईँले बिजनेस व्यवसायलाई चाहिँ अगाडि बढाउनु भएको छ। जुन तपाईँको नमस्ते सुन चाँदी
वर्कसप।
वर्कसप होइन, जस्तै अब सुन चाँदी वर्कसप भन्ने बित्तिकै अब हाम्रो यहाँ कुवेतमा लगभग 1 लाख हाराहारीमा नेपाली हामी प्रवासीहरू छौँ।
हजुर,
त्यसमा पनि यो सुन चाँदी भन्ने बित्तिकै सबभन्दा बढी आकर्षित भनेको हाम्रो दिदीबहिनीहरू हुन्छन्। छोरा मान्छेभन्दा दाजुभाइभन्दा चाहिँ दिदीबहिनीहरू चाहिँ आकर्षित हुन्छन्। एक्ज्याक्ट तपाईँको नमस्ते सुन चाँदी वर्कसपको पहिले तपाईँ लोकेसन अलिकति बताइदिनुहोस् त, यो कुन ठाउँमा छ र कसरी त्यहाँ गएर होइन, तपाईँसँग सेवा लिन सकिन्छ भन्ने अलिकति त्यसलाई चाहिँ ब्रिफिङ गरिदिनु न।
यो नेपाली सुन चाँदी ज्वेलरी वर्कसप कुवेत चाहिँ
हजुर।
को पनि फेरि अलिकति ओपनिङ स्टार्टिङदेखि जाँदाखेरि प्रश्न होला।
हजुर सर, हजुर।
मैले सुरुमा फरवानियामै खोल्ने भनेर चाहिँ मैले त्यहाँ एउटा कोठामा 5 वर्ष एग्रिमेन्ट गरेर, एउटा पसल एग्रिमेन्ट गरेर लाइसेन्सको प्रोसेसमा जाँदाखेरि त्यो बिल्डिङमा चाहिँ सुन खोल्ने अनुमति रहेनछ।
हजुर। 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 हजुर हजुर।
त्यसपछि त्यसरी सोध्दै जाँदाखेरि यहाँ लाइसेन्स बनाउने अफिसहरूले, कम्पनीहरूले सोध्दै जाँदाखेरि कुवेतमा 3वटा ठाउँमा मात्रै नयाँ लाइसेन्स इस्यु हुन्छ सुन चाँदी।
हजुर। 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 सुन चाँदी व्यवसायको लागि।
त्यो भयो, त्यो कहाँ कहाँ भन्दाखेरि मुर्काब एरियामा, फाइल एरियामा र सोएक एरियामा रहेछ।
हजुर। हजुर। हजुर हजुर।
त्यसपछि त्यसै क्रममा चाहिँ मैले फरवानिया गर्न नसकेर, के अरे नपाएर मैले चाहिँ लोकेसन चाहिँ अहिले मुबारकिया मुर्काबको वारिपट्टि त्यतैतिर लोकेसन छ भने अहिले पछिल्लो चरणमा चाहिँ अहिले त अलिकति एड गरेर अहिले फाइलमा पनि खोलिसकेको अवस्था छ।
हजुर। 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 हजुर हजुर। मतलब हजुर,
जस आजबाट चाहिँ हाम्रो काम गर्न सुरु गर्दैछु सर।
मतलब अहिले अब तपाईँको 23 जनवरीदेखि सुरु गर्नुभयो र यत्रो मतलब छोटो समयावधिभित्रमा पनि कुवेतको हकमा चाहिँ अहिले तपाईँले दुईवटा ब्रान्च भयो, एउटा चाहिँ तपाईँको मुबारकिया ब्रान्च अनि त्यसपछि एउटा फाइल ब्रान्च।
मुबारकिया एउटा फाइल हजुर।
फाइल ब्रान्च चाहिँ आजदेखि नै सायद मलाई लाग्छ विधिवत तरिकाले चाहिँ उद्घाटन हो कि सुरुवात हो?
त्यस्तो विधिवत छैन सर, किन भन्दाखेरि साथीहरूसँग हाम्रो टिम मेम्बरहरूसँग पनि सहयोग गरेँ, त्यस्तो नगरौँ अहिले किन हामीले त्यस्तो वातावरण छैन भन्नुभयो।
हजुर। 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 हजुर हजुर।
त्यसपछि अब त्यसरी नै साधारण तरिकाले खोल्छ।
मतलब आज हाम्रो कार्यक्रम मार्फत तपाईँले हामीले कुवेतमा अर्को पनि ब्रान्च फाइलमा खोलिसक्यौँ र अब सुचारू हुन्छ भन्ने बुझौँ अहिलेलाई।
हजुर सर,
जस्तै नि सर, हामी प्रवासी नेपालीहरू अहिले चाहिँ प्रायःजसो अब प्रवासी नेपालीहरू विदेशमा 8-10 वर्ष काम गरेर नै अब नेपालमै अब लगानी गर्ने त्यतिको अवस्था छैन, नेपालमै सहजता छैन। तर प्रवासीहरू चाहिँ विदेशमै, हामी प्रवासी नेपालीहरू चाहिँ विदेशमै बिजनेस व्यवसायतिर अलिकति बढी आकर्षित भएको छ। जस्तै तपाईँले सुन चाँदी व्यवसाय रोज्नुभयो, कतिको सहज भयो तपाईँलाई यो व्यवसाय प्रवासमा आएर सुन चाँदी व्यवसाय स्थापना गरेर होइन? अब यहाँको तपाईँको लाइसेन्स प्रक्रियादेखि अघि नै तपाईँले भन्नुभयो कुवेतमा जम्मा 3 ठाउँमा मात्रै यसको चाहिँ लोकेसन रहेछ, एउटा सुवेक एरिया, एउटा चाहिँ मुबारकिया यानि कि मुर्गाप एरिया, अनि एउटा चाहिँ फाहिल एरिया होइन, 3 ठाउँमा रहेछ। कतिको सहज भयो तपाईँलाई यो लाइसेन्स प्रक्रियादेखि लिएर अनि यसको तपाईँको पुँजी ब्याकअप हुन्छ नि त, अब यसमा पनि कति प्रकारको पुँजी होला, अब तपाईँको सुन भनेको फेरि धेरै महँगो कुराहरू हुन् होइन, यसो 1-1.5 हजारले त पुग्दैन होला जस्तो लाग्छ मलाई कुवेती दिनारले। अलिकति यसबारेमा चाहिँ तपाईँको अनुभव, तपाईँकोले गर्नुपर्ने जुन स्थापना गर्नुभयो कतिको सहजता र असहजता भयो, यो बारेमा अलिकति तपाईँले बताइदिनुहोस् न।
धन्यवाद सर, तपाईँको प्रश्नको लागि पुनः धन्यवाद। मैले अघि पनि भने अलिकति
हजुर।
यो अनेस्टली भन्नुपर्छ, म सुन सम्बन्धी चाहिँ म जिरो नलेज नै थिएँ, तर काम गर्दै जाँदाखेरि विभिन्न व्यवसायहरूसँग, विभिन्न सुन सम्बन्धी कारोबार गरेको अग्रजहरूसँग ठोकिन पुगेर मैले करिब करिब अहिले धेरै त नभनौँ 50% चाहिँ मैले सुनको बारेमा अलि नलेज भएको छु, बुझेको छु अहिले चाहिँ।
हजुर सर। हजुर। हजुर हजुर हजुर। बुझ्नुभयो। हजुर हजुर।
पहिला म त्यस्तै पढ्ने क्रममा, काठमाडौँ पढ्ने क्रममा अलिकति चाँदीको काम चाहिँ गर्थेँ, चाँदीको औँठीहरू बटार्ने त्यता त्यता गर्थेँ, त्यस्तै होला भनेर सुरु गरेको, तर त्योभन्दा ठ्याक्क उल्टो भइदियो।
हजुर हजुर। हजुर हजुर। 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 फरक रहेछ।
अब तपाईँले भन्नुभयो प्रोसेसको बारेमा चाहिँ मैले यो बिजनेस नै किन रोचेको भन्दाखेरि एउटा व्यवसाय चाहिँ गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको थियो।
हजुर हजुर।
तर सबैले रेस्टुरेन्ट गर्दा म पनि रेस्टुरेन्ट अब नलेज पनि नभएका, अनि अरू कपडा दोकानदेखि लिएर दुनियाँ गर्छन् यहाँ।
हजुर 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 हजुर। हजुर हजुर। हजुर।
मैले पृथक तरिकाको गर्नुपर्छ, मैले नेपाली समाजमा कुवेतको नेपाली समाजमा पृथक तरिकाको गर्नुपर्छ भन्ने सोच गर्दाखेरि मैले अब कहिले नगरे।
हजुर हजुर। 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 हजुर हजुर। हजुर। हजुर।
फेरि नेपाल सरकारले पनि के चाहिँ गत सालको आर्थिक बजेटमा के भइदियो भन्दाखेरि अब नेपालीहरूले काँचो सुन ल्याउन नपाउने, त्यसले चाहिँ ज्वेलरी गहना बनाउनै पर्ने भनेपछि त झन् मेरो दिमागमा क्लिक क्लिक हान्यो, ल अब चाहिँ मैले सोचेको बिजनेस इस्टाब्लिस गर्न सकिन्छ भन्ने हिसाबले मैले यो अगाडि बढेको सर।
हजुर। हजुर। आयो। हजुर। हजुर।
त्यसपछि एउटा साथीको दाई हुनुहुन्थ्यो त्यो सुनमा काम गर्ने, म पहिला नेपालमा जाँदा सुनहरू लगिरहन्थ्यो, मैले सुन व्यवसाय गर्न खोजेको, मलाई यसको लाइसेन्सको प्रक्रियाहरू बताइदिनु भन्दाखेरि उहाँले सिधै एउटा अफिसमा लानुभयो, कम्पनीमा।
हजुर।
उहाँले त्यो कम्पनीले चाहिँ लाइसेन्स बनाइदिँदो रहेछ, बनाइदियो। त्यसपछि तपाईँले जुन अहिले अघि भन्नुभयो ब्याकअपको बारेमा त मैले अहिले अनभिज्ञ नै भएँ। मैले त 3-4 हजार जम्मा थियो, त्यसले त केही पनि नहुने रहेछ।
हजुर हजुर। हजुर।
अहिले लगभग त्यसो गर्दाखेरि 10-15 हजारको क्रस भइसक्यो।
हजुर हजुर।
त्यो सबै म्यानेज गर्दा गर्दै अलिक गाह्रो नै छ सर। बिजनेस गर्दा त्यति गाह्रो सजिलो त कहाँ हुन्छ र, गाह्रो नै छन्, कतिपयले कुरा काट्छन्।
हजुर हजुर हजुर, गाह्रो छ।
अब त्यसमा सरस्वती म यो नेपालमा कुवेतमा बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने सुन सम्बन्धी चाहिँ म सबभन्दा अलिकति जानकारी चाहिँ गराउँछु है।
हजुर, हुन्छ सर, हुन्छ।
सुन के रहेछ भन्ने भन्दा सुन what is gold होइन, सुन के रहेछ भनेर मैले हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
विभिन्न किसिमका दस्तावेजहरू, अग्रजहरू अथवा युट्युबहरू, विकिपिडियाहरू हेर्न सक्नुहुन्छ।
हजुर।
सुन भन्ने चिज के रहेछ भन्दाखेरि अलिकति हिस्ट्रीतिर जाउँ सर है।
हजुर हजुर सर, हजुर।
सुन चाहिँ हाम्रो सामान्यतया सुन 2000 वर्षसम्म चाहिँ पूजाआजाको रूपमा मात्रै प्रयोग गर्ने छ सुनलाई है।
हजुर हजुर
त्यसपछि लगभग 1500 ईसा पूर्वदेखि चाहिँ इजिप्टको पुरातन साम्राज्यबाट सुनको चाहिँ नि अन्तर्राष्ट्रिय व्यापारको लागि चाहिँ त्यो माध्यम बनाएको रहेछ सुनलाई है।
हजुर। हजुर। हजुर हजुर।
त्यस्तो रहेछ मैले चाहिँ यसो हेर्दाखेरि बुझ्दाखेरि।
हजुर हजुर। हजुर हजुर।
अनि पछि गएर सुनलाई चाहिँ नि यो सुनलाई अहिले कस्तो रूपमा सुनकै व्यवसाय किन गर्नुपर्छ भन्दाखेरि पर्ने रहेछ भन्दाखेरि आर्थिक उथलपुथल भयो नि।
हजुर।
आर्थिक उथलपुथल हुँदाखेरि भूराजनीतिक अनिश्चितता समयमा चाहिँ सुनलाई चाहिँ प्राय सुनिश्चित आश्रय सम्पत्तिको रूपमा लिँदो रहेछ त्यसलाई।
हजुर। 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 मतलब तपाईँको भनाइ चाहिँ मैले यो तपाईँको भनाइ चाहिँ के बुझेँ भने अब यो सुनको व्यापार, सुनको तपाईँको व्यवसाय भनेको जब मानव यो काल मानवहरू जब उसमा चाहिँ विकसित भइसकेपछि त्यो पैसाको साटोमा सुनकै नै कारोबार हुन्थ्यो होइन।
त्यसैले गर्दा चाहिँ मलाई यो सुन व्यवसाय गर्न एकदम विकसित हुँदै सुन गयो। हजुर सर,
तर नि सर, यो कुरा त विगतको भयो। म तपाईँलाई एउटा चाहिँ प्रश्न सोधेँ होइन,
हजुर
के अरे सुन व्यवसायहरूलाई एउटा ट्याग छ नि, के ट्याग छ भने नेपालीहरूसँग या कसै सुन बनाउन दियो भने सुन चोर छ अरे भन्छन् क्या।
हजुर हजुर,
यसको बारेमा अलिकति बताइदिनु न। सायद यो प्रश्न चाहिँ कडै लाग्छ होला है।
धन्यवाद। यो चाहिँ एकदम एकदम यो प्रस्ट्याउनु पर्ने विषय हुन् यो होइन।
हजुर सर, हजुर हजुर
सुन व्यवसाय गर्नेले के रहेछ भन्दाखेरि मैले अघि नै पनि भने म सुन सम्बन्धी अनभिज्ञ नै हो, अनेस्टली भन्नुपर्दा।
हजुर हजुर
त्यसपछि मैले यो सुन बनाउँदाखेरि यो जर्दी, यो ज्याला, यो रसायन भन्ने के रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ नेपाल सुन व्यवसाय सङ्घको एउटा उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले सम्पर्क गरेर सर मैले एउटा व्यवसाय गर्न लागेको हो, मलाई यसको चाहिँ नि चार्जहरू कस्ट के हो अलिक बताइदिनु पऱ्यो भन्दाखेरि उहाँले मलाई 3-4 वटा क्याटलग पनि पठाइदिनु भयो।
हजुर हजुर हजुर
तपाईँले यहाँ चाहिँ 10% लिन्छ, मानौ तपाईँले 100 लाल बराबर 1 तोला हुन्छ, 100 लालमा 10 लाल चाहिँ तपाईँको सिग्रियाहरू के अरे जर्दी भन्छ। जर्दी भनेको चाहिँ अर्को कुनै केमिकल मिक्स गर्ने होइन त्यहाँ। जर्दी भनेको तपाईँले 1 तोलाको सुन 1 तोला सुन जोखेर दिनुभयो भने त्यो 1 तोला सुन बनाउँदाखेरि मेसिनमा हाल्ने, तान्ने, तार खिच्ने, बोट जोड्ने गर्दाखेरि त्यहाँ लस हुन्छ। त्यो लस गर्दा तपाईँ 1 तोला सुन हुँदैन, त्यो लसले पुरा गरेर दिनेलाई चाहिँ जर्दी भन्छ, भन्दो रहेछ है।
हजुर हजुर।
त्यसपछि त्यो बापत चाहिँ 10% लिन्छ। जस्तै अब 100 लाल सुन छ भने 10 लाल सुन माइनस भयो तपाईँ, कि 10 लाल सुन माइनस हो भने तपाईँले 90 लाल मात्रै पाउने भयो, के भने 100 लाल पाउने भयो, 10 लालको बराबरको पैसा तिर्नुपर्ने भयो।
अर्थात् तपाईँले 1 तोला सुन बनाउँदा चाहिँ 10 लाल जुन भन्नुभयो, 10 लाल त्यो जर्ती जान्छ, तर तपाईँलाई फेरि 1 तोला नै सुन चाहियो, त्यसपछि त्यो जोग्दा चाहिँ मतलब 110 लाल भयो नि त त्यो जर्ती मिलाए बापत त होइन र?
त्यस्तो चाहिँ रहेछ सर। हजुर। होइन, त्यो मैले अघि नै भने यो लस हुन्छ नि, त्यो बनाउँदाखेरि तपाईँको 90 लाल मात्रै सुन हुन्छ, तपाईँले पाउनुहुन्छ।
हजुर हजुर।
एक तोला सुन दिनुभयो भने, 100 लाल सुन दिनुभयो भने त्यो बनाउँदाखेरि 90 लाल अथवा 92 लाल, 91 लाल मात्रै हुन्छ, बाँकी लस हुन्छ। सुन चोक्दाखेरि त्यो धुलोहरू हुन्छ, त्यो धुलोहरू हामीले जम्मा गरेर राख्छौँ, अब पछि युज हुन्छ भन्छ, मलाई पनि त्यति थाहा छैन होइन, मैले पनि त्यति अनुभव भएन, अहिलेसम्म हेर्दैछु।
हजुर हजुर।
110 हुँदैन। जस्तै 100 लाल दिनुभयो नि तपाईँ, 100 लाल दिएपछि 10 लाल त तपाईँ लस हुन्छ, त्यो लसलाई नै जर्दी भनेको कि तपाईँले 10 लाल सुन 90 लाल मात्रै सुन लिनु पऱ्यो, 100 लालले लिनु भनेपछि त हामीले 100 लाल बनाउनु भने 109 लाल, 110 लाल सुन जोखेर बल्ल तपाईँको चाहिँ नि गहना बनाउनु सुरु गर्छौँ।
हजुर।
त्यसपछि बल्ल तपाईँको 100 लाल बस्छ।
अनि तपाईँले अघि भन्नु प्लस 100 भने त्यसलाई रसायन भन्छ। रसायन भनेको जोड्ने।
हजुर हजुर।
त्यो जोड्दाखेरि जस्तै फलामहरू ग्रिल गर्दाखेरि झ्यारझ्यार गरेर जोड्छ नि, त्यसमा अर्को एउटा धातु हुन्छ त्यहाँ। तर यसमा चाहिँ रसायन हाल्दैन। रसायन मतलब सुनले नै जोड्छ, सुन सुन नै जोड्छ। त्यसमा रसायन हुँदैन यहाँ। जर्दी भनेको चाहिँ कुनै अर्को पदार्थ थपेको होइन कि लसलाई पूर्ति गरेर दिनेलाई रसायन भन्दो रहेछ। मभन्दा अग्रज चाहिँ नि सुन व्यवसाय गर्ने दाईहरूसँग तपाईँहरूले सोध्नुभयो भने हुन्छ। मैले बुझेको, मैले अग्रजहरूसँग बुझेको जाने चाहिँ यति हो।
ए, त्यही त मैले तपाईँलाई यो कुरा किन सोधेँ भने यो बजारमा यो कुरा कुवेतमा मात्रै होइन, नेपालमा पनि होइन।
हजुर हजुर
ए हाम्रोतिर त अब सुनार भन्ने चलन छ होइन, हाम्रो भाषामा फेरि सोनार भन्छ होइन, त्यो सुन बनाउनलाई चाहिँ सुनार भन्छ।
हजुर। सुन बनाउनेले सुनार, फलाम बनाउनेले कामी।
अनि त्यसपछि उहाँहरूले चाहिँ यसरी सुन चोर्छ भन्छ के। त्यही भएर मैले यो प्रश्न तपाईँलाई चाहिँ भनेर तपाईँले प्रकाश पारिदिनु भयो।
हजुर
मलाई लाग्छ यो कार्यक्रम हेरिसकेपछि होइन हाम्रा तपाईँका कस्टमरहरू, तपाईँका ग्राहकहरूले बुझ्नेछन्। जस्तै नि सर, तपाईँको एउटा ऊ छ, जस्तै व्यवसायमा, सुन व्यवसायमा होइन, तपाईँलाई जस्तै यो 24 क्यारेट नेपालमा चाहिँ 24 क्यारेटको सुन चल्छ होइन, त्यसलाई जस्तै अब तपाईँले यहाँबाट अब कुनै एउटा ग्राहक, एकजना ग्राहक इच्छुक छ, म चाहिँ 20 ग्रामको एउटा सिक्री बनाएर लिएर जान्छु 24 क्यारेटको, तपाईँले 24 क्यारेटको सुन को सिक्री एउटा बनाएर दिनुभयो भने त्यो सिक्री नेपालमा 24 क्यारेटमै जान्छ कि 22 क्यारेटमा जान्छ, यसबारेमा पनि अलिकति भनिदिनु पऱ्यो तपाईँले।
हजुर हजुर। धन्यवाद, तपाईँले एकदम सुनको बारेमा प्रश्न जुन मौका दिनुभयो।
हजुर सर। हजुर सर।
सुन जम्मा 24 क्यारेट पनि तिनवटा प्रकारको हुँदो रहेछ, हुन्छ।
हजुर हजुर सर।
24 क्यारेट एउटा छापावाल भन्ने हुन्छ।
हजुर
छापावाल पनि सिधै कम्पनीबाट बाहिर आएको हुन्छ।
हजुर हजुर हजुर।
एउटा तेजाबी भन्ने, तेजाबी भनेको जस्तै पुरानो सुनहरू किन्ने, त्यसलाई गलाएर त्यसलाई चाहिँ डिस्ट्रोय गरेर होइन, प्युरिफाई गरेर बनाउने चिज हो, त्यसलाई तेजाबी सुन भन्छ।
हजुर
एउटा त्योभन्दा नि तल हुन्छ, तर त्योभन्दा नि तल एउटा 49 भयो, त्यो कम्पनी भयो।
हजुर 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 हजुर
एउटा 39 भयो, त्यो तेजाबी सुन भयो। एउटा 995 को हुन्छ।
हजुर
995 भनेको केही मात्रामा चाहिँ तपाईँको रसायन मिसाएको हुन्छ।
हजुर
त्यो तिनवटा प्रकारको सुनलाई नै 24 क्यारेट भन्दो रहेछ।
हजुर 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 हजुर
तपाईँले मार्केटमा नै हेर्नुहुन्छ। तर हामीले सुन डेलिभरी गर्दाखेरि अब कम्पनीबाट आएको त सिधै 24 क्यारेट नै भइहाल्यो होइन।
हजुर।
कोही चाहिँ नि तेजाबी सुन गर्नु पऱ्यो भने हामी सुन लिन्छौँ, 22 क्यारेटको सुनहरू लिन्छौँ, त्यसलाई हामी पगाल्छौँ। पगालेर त्यसपछि हाम्रो ल्याब हुन्छ, ल्याबमा चाहिँ सुनको प्योरिटी चेक गर्न त्यसलाई टन्स भनिन्छ, त्यो भाषामा टन्स भन्दो रहेछ होइन।
टेस्ट हुन्छ।
टन्स गर्छौँ, टन्स गरेपछि त्यो ल्याबले रिपोर्ट दिन्छ, यति पर्सेन्ट सुन छ, यति पर्सेन्ट सुनको प्योरिटी छ भनेर दिन्छ।
हजुर।
अब जुन तपाईँले नेपाल जाँदाखेरि भन्नुभयो 20 ग्रामको तपाईँले 49 को सुन लानुभयो भने त्यहाँ 49 नै हुन्छ, त्यहाँ त्यसले 24 क्यारेटमै हुन्छ।
हजुर हजुर।
तर त्यसकारण मैले काम गर्दाखेरि मेरो काम गर्ने के अरे काम गर्ने भाइहरूलाई भोलि मैले छर्के चेक पनि गर्छु, कहिले उहाँको सिक्री लगेर अलिकति 20 मिली जति लगेर ल्याबमा टेस्ट गरेर मात्रै दिन्छु। तर त्यसरी चाहिँ दिएको हुनाले हाम्रो 24 क्यारेट हुन्छ, चाहे सिक्री होस् चाहे औँठी होस्। तपाईँ त्यसको लागि कस्टमरले कुनै कम्प्लेन गर्यो भने मैले त्यहाँ मेरो सुन व्यवसाय गर्ने दाइहरूसँग पनि लिङ्क राखेको छु। यहाँ मैले काटेको बिल आइसकेपछि तपाईँले यति पैसा दिनु भनेर जुन लग्यो भने तपाईँले 1 तोला लानुभयो भने त्यहाँ कान्तिपुरमा नेपालको रेट हुन्छ नि त्यो डेली सुनको त उतार चढाव भइरहन्छ, त्यो बराबर तपाईँले इन्टु गरेर पैसा पाउनुहुन्छ। तर यहाँ मैले के भन्छु, जर्ती मैले अलरेडी यहाँ लिइसकेको हुन्छ, त्यो मेकअप गरेर मैले बनाउने ज्याला यहीँ लिइसकेको हुन्छ, त्यहाँ तपाईँको सुनको चाहिँ त्यतिको त्यति पाउनुहुन्छ। त्यसरी चाहिँ प्रस्तावना गर्न चाहन्छु सर।
तपाईँले यो कुरा प्रस्टाइदिनु भयो। एउटा कुरा फेरि भन्छु, अब हामी प्रवासीहरू अब विदेशमा छौँ, हरेक मान्छेहरूको चाहना हुन्छ हामी दुई पैसा जोगाएर यसो गलामा एउटा चेन लगाऊँ होइन, या त एउटा औँठी लगाऊँ होइन।
हजुर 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 हजुर
जस्तै मैले यो कुराहरू किन तपाईँलाई अहिले गरिरहेको छु भने धेरैको पनि गुनासो छन्। जस्तै बाहिर हामीले बनाउँदा एउटा औँठी बनाउँदा 4 रुपियाँ 5 रुपियाँ लाग्छ भने नेपाली उसमा पसलमा गएर हामीले बनाउने त्यसको ज्याला बढी हुन्छ, किन होला?
5
यो पनि एउटा प्रश्न मैले तपाईँलाई तेर्साएँ होइन।
हजुर।
अर्को प्रश्न, अब तपाईँले कुवेतमा 2023 देखि सुरु गर्नुभयो र भर्खर अब फाइलमा पनि अर्को ब्रान्च खोल्दै हुन्छ र निकट भविष्यमा यो व्यवसायलाई चाहिँ नेपालसम्म पनि ल्याउने केही योजना छ भने अलिकति तपाईँलाई मैले दुईवटा प्रश्नको एन्सर एकैचोटि लिन खोजेँ।
अभियसली सर, म यही व्यवसायमा हात हालि नै सको। अब उमेरले पनि डाँडा काटिसक्यो, अब अर्को व्यवसाय अर्को फिल्डमा मैले अब जम्प गर्न उमेरले पनि भ्याउँदैन।
हजुर हजुर, अहिले त जवानै देखिनुहुन्छ त। हजुर हजुर
अब म यही व्यवसाय गरेर चाहिँ मेरो गुजारा चल्छ होला सर।
हजुर
अब तपाईँको जहाँसम्म ज्याला बढी भयो भन्ने कुरा चाहिँ 5 केटी लिन्छौँ, एभ्री आइटमलाई 5 केटी लिन्छौँ। 5 केटी भनेको 2000 हो, 2200 भनौँ न नेपाली।
हजुर हजुर।
नेपालमा कति लिन्छ भन्दाखेरि 1500, 500, 800 पनि लिन्छ। तर यो ज्यालाको सम्बन्धमा के हो भने हामीले यहाँ नेपालमा पान बिल भन्छ, प्यान बिल होइन। प्यान बिल जो लिन चाहन्छ उसलाई हामी 5 केटी हो।
हजुर हजुर
होइन त्यो सुन किन्छ, सुन किन्ने ठाउँमा एकछिन ठोकेर बढाएर दियो भनेपछि हामी 1-2 रुपियाँ पनि गरिदिन्छौँ। त्यस्तो पनि छ।
हजुर हजुर।
हामी कस्टमरलाई सोध्छौँ पहिला, तपाईँले यो सुन तपाईँले किन्नुहुन्छ, तपाईँको सुन किनेको बिल हजुरसँग छ, तर त्यो बिललाई पान बिल बनाएर ज्वेलरी बनाउने, बेरो औँठी पनि ज्वेलरीमा पर्छ, जुन मैले सुन व्यवसाय सङ्घको अग्रज दाइहरूले पठाउनु भएको मेनुमा छ होइन, क्याटलगमा।
तपाईँलाई कस्तो खालको चाहियो? हजुर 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 हजुर।
तपाईँले यदि यहाँ ज्वेलरीको रूपमा बनाउनुहुन्छ भने 5 केटी हो, होइन तपाईँले होइन मलाई के गर्नु पर्दैन, तताउने बढाएर दिने मात्रै हो भन्यो भने हामीले 1 केटी, 1.5 केटी, 2 केटीसम्म लिन्छौँ। र कसै त्यस्तै हेरी अवस्था हेरी कोहीलाई हामी फ्रीमा पनि बढाएर दिन्छौँ। त्यसरी चाहिँ बिल चाहियो। बिल चाहिँ किन भन्दाखेरि हामीले नै अब अडिट गर्नलाई चाहिन्छ सर।
हजुर हजुर।
बिल दिइसकेपछि हामीले अडिट गर्न रिस्क हुन्छ। भोलि अब त्यो बिल काटेर दिइसकेपछि बिल नदिएपछि मेरो रिस्क हुँदैन। तपाईँले ल्याएको सुन बढाएर दियो, के गर्यो, घट्यो बढ्यो, मलाई मतलब हुँदैन, मतलब भने रिस्क हुँदैन।
हजुर।
तपाईँले जति लिएर पहिला जोख्छौँ, जोकेपछि फेरि बढार्छौँ, त्यसपछि जोखेरै दिन्छौँ तपाईँको अगाडि।
त्यति नै है।
तर लिखित चाहिँ दिन सक्दिनँ।
हजुर।
लिखित चाहियो भने मलाई 5 केटी चाहियो। 5 केटी चाहिँ मैले मेरो चाहिँ बेच्ने, त्यसरी चाहिँ प्रश्न गर्ने।
त्यो मतलब त्यो मेरो चाहिँ सेवा भनौँ या मेरो त्यो डिग्निटी जुन भन्छ नि, त्यस बापतले चाहिँ हामीले चाहिँ ज्याला लिनु भएको छ।
हजुर सर, त्यसरी लिएको सर। बाहिर जसो आए पनि मेरो चाहिँ त्यो हो।
जस्तै सर अहिले तपाईँले अघि नै पनि भन्नुभयो, जस्तै 2021-22 को आर्थिक बजेटले जुन नेपालमा काँचो सुन लिएर जान पाउँदैन र तपाईँलाई त्यो त एउटा फाइदाजनक नभयो, त्यही कुरालाई तपाईँलाई इन्क्रिज भएर नेपालमा विदेशमा कुवेतमा तपाईँले सुन पसल खोल्नुभयो ताकि नेपालीहरूले एक एक रुपियाँ जम्मा गरेर केही एउटा जिन्सी सामान लिएर जाओस् भनेर।
अनि त्यस हजुर
जस्तै अहिलेको वर्तमान अवस्थामा अहिले पनि नेपालमा चाहिँ काँचो सुन लिएर जान पाउँदैन है, तर 24 क्यारेट तपाईँकोमा बनाएर जस्तै अहिलेसम्मको कतिको अनुभव छ, जस्तै अब 50 ग्रामको एउटा औँठी बनाएर होइन, एउटा सिक्री बनाएर लिएर गयो भने चाहिँ के एयरपोर्टमा त्यस्तो केही तपाईँको ग्राहकहरूलाई त्यस्तो केही रोकेको छ कि छैन?
हजुर, अहिले पनि पाउँदैन।
तपाईँलाई कुनै पछि फिडब्याक आएको छैन, तपाईँसँग मैले बनाएर लिएर गएँ, मलाई नेपालमा कस्टम तिर्नु पर्यो भन्ने कुरा, यस्तो कुराहरू केही छ तपाईँले आएको कम्प्लेनहरू?
त्यसमा एउटा केस छ, तपाईँको प्रश्नको जवाफ म एकदम अनेस्टली दिन्छु।
हजुर हजुर
एकजना केस चाहिँ उहाँले के भन्नुभयो भने, मलाई अघि नै भने मलाई बिल चाहिँदैन सर भनेर उहाँले, मैले भन्दा भन्दै उहाँले चुरा बनाएर लानुभयो।
हजुर हजुर
त्यो पनि गहना होइन।
हजुर हजुर
चुरा बनाउँदाखेरि हामीले त्यहाँ त्यो हाम्रो रातो रातो एक केमिकल हुन्छ, गहना र गहना हो कि होइन भनेको नेपालमा ठ्याक्कै चिन्छ, किनभने यहाँ प्रोफेसनल सुनारहरूले बनाएको हुन्छ।
हो
मैले नेपालबाट दुईवटा सुनार ल्याएर बनाउँदैछु नि, प्रोफेसनल सुनारहरूले बनाएको र बाहिर चाहिँ बढाएर लगेको फाइदा हुन्छ भन्दा भन्दै लानुभएको हुनाले एकचोटि मैले तपाईँले भनेको हो, यदि मेरो बिल काटेर लानुहुन्छ भने म रिस्क लिन्छु, तपाईँले जति पनि म पे गर्छु, मैले भनेकै हो।
हजुर हजुर हजुर।
तर यति म एक ग्राम आधा मिलिग्राम पनि म दिँदैन, तपाईँले त्यति मात्रै लानुहोस् भनेर दिन्छु।
कस्टम लागेको पेमा
अब छोरा मान्छेको हकमा 25 ग्राम, छोरी मान्छेको हकमा 50 ग्राम नेपाल सरकारले तोकेको छ जुन गहना।
50 ग्राम। हजुर
र गहनामा अहिलेसम्म त्यस्तो कुनै कम्प्लेन आएको छैन र हुन पनि हुँदैन।
हजुर।
किन भन्दा हामीले पुरा वैधानिक नै भनौँ न होइन, नेपाल सरकारको उसलाई हामीले फलो गरेरै गरिराखेका छौँ। एउटै हिजो अस्ति भर्खरै हाम्रो एनआरएनको ग्रुप जानुभयो नि, 2-3 जना बाहेक सबैले 25-25 ग्राम बोकेर जानुभएको छ। र त्यो हो। र अर्को कुरा के हो भने सुन किन किन्ने नेपालीहरूले यहाँ भन्दाखेरि, नेपालमा सुन किन्दाखेरि गभर्मेन्टलाई ट्याक्स लिनु पर्दो रहेछ र नेपालमा सुन महँगो हुन्छ। जस्तै आजकै तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ लाइभमा, नेपालमा 1 तोला सुनलाई कति पर्छ भने 1,13,000 12,000 पर्छ।
हजुर।
भने यही सुन यहाँ किन्दाखेरि सेम सुन हो, अझ त्योभन्दा राम्रो नेपालमा 39 चलाउँदो रहेछ।
हजुर हजुर।
मेरो काम गर्ने अस्ति भर्खर ल्याएको भाइले भन्नुहुन्थ्यो, यहाँ त खतरा सुन चलाउँदो रहेछ, यहाँ त 49 चलाउँछ, त्यहाँ त 39 चलाउँदो रहेछ।
हजुर हजुर
त्यही सुन किन्दा 1,12,000, 1,12,500, 13,000 हाराहारीमा छ।
हजुर हजुर।
भनेपछि यहाँ त्यही सुन किन्नलाई 221, 222, 225मा बन्यो भनेपछि त यहाँ त 92, 93 हजारमा आयो।
हजुरमा आयो। हजुर सर।
बटार्दाखेरि 5 केजी लाग्यो, गर्दाखेरि सिधै चाहिँ नि 12-13 हजार, 12 हजारदेखि माथि चाहिँ तपाईँको हाम्रो आर्थिक रूपमा ऊ हुन्छ र अनि ब्याकअप हुन्छ, एकदम फाइदा नै, अलिकति एक्सचेन्ज गर्दाखेरि फाइदा हुन्छ।
हजुर हजुर। ब्याकअप हुन्छ।
त्यसैले दिदीबहिनीहरू सबैलाई सुन लानु भन्छु। र एउटा कुरो म यहाँ कुवेतवासी नेपाल दाजुभाइ दिदीबहिनीले के हुन्छ भनेदेखि हामीले पैसा खर्च गर्छौँ नि, पैसा जस्तै रेस्टुरेन्टमा जान्छौँ, भोक मेटेर आउँछौँ होइन।
हजुर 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 हजुर।
जस्तै अब नेपाल यहाँ त छैन, नेपालमा चाहिँ नि त हुक्का सिसा बारहरूमा जान्छौँ, यो चाहिँ अन्य के अरे यो त हाम्रो इच्छा। एउटा मान्छे के छ भने आवश्यकता र चाहना, हामीले चाहनालाई चाहिँ अलिकति कम गर्दै लानुपर्छ, आवश्यकता चाहिँ गर्नुपर्छ।
एउटा चाहना। हजुर सर। हजुर हजुर
यो तपाईँको यो सुन लानु आवश्यकता चाहिँ होइन, आवश्यकता नै हो भन्छु म चाहिँ, होइन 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 हो भन्छु, किनभने फाइदा छ नि त।
हजुर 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 हजुर
नेपालमै त्यही 1 तोला सुन किनेर बनाउनु पऱ्यो भने तपाईँको 1,30,000-35,000 जान्छ।
हजुर
अहिले त हजुरहरूले कसै सुन नजिकको सुन सोध्नु भयो भने हुन्छ।
हजुर
भनेपछि यहाँ त चाहिँ नि 1,05,000-7 हजारमा त जाने भयो, बनेरै जान्छ।
हजुर
नेपालमा जस्तो बन्छ यहीँ पनि त्यही बन्छ।
हजुर।
भनेपछि नेपाली दिदीबहिनीहरूले एकदम फाइदा छ। त्यसैले यो सेवा पनि हुन्छ, किनभने कसैको 2-4 पैसा सेभ गरेर दिनु पनि मेरो एक किसिमको समाजसेवा नै हो जस्तो लाग्छ र मैले यो काम गरिरहेको छु सर।
जस्तै नि सर, तपाईँले सुनको बारेमा धेरै प्रकारको प्रश्न पारिदिनु भयो होइन, तपाईँले कसरी लिएर जाने र कति ग्रामसम्म अहिलेको अवस्थामा लिएर जाने नेपाली गहना होइन, एउटा भनौँ त त्यसलाई चाहिँ गालेर बनाएको गहना डाइरेक्टली काँचो सुनलाई बटारेर लानुभयो भने त्यसको कस्टम तिर्नुपर्छ होइन।
हजुर
तपाईँले त्यसलाई गालेर गहना बनाएर लानुभयो भने चाहिँ तपाईँले तपाईँसँग 24 क्यारेट बनायो भने तपाईँको त्यही भ्यालुएबल नेपालमा पाउँछ तपाईँको सुन होइन, तपाईँको भनाइ होइन।
हजुर नेपालमा आउनु सर। हजुर सर।
एउटा फेरि अर्को क्वेसन, जस्तै अब यहाँ चाहिँ अब कुवेतमा होइन तपाईँको स्किलमा काम गर्ने दाजुभाइहरू चाहिँ थोरै मात्रामा छन् है, थोरै मात्रामा छन्। लगभग 1 लाखको हाराहारीमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू काम गर्नुहुन्छन् र स्किलमा थोरै मात्रामा छन्, जसको अब 300 प्लस या 200 प्लस त्यस्तो मान्छेहरू थोरै मात्रामा छन्। प्रायःजसो भनेको तपाईँको जुन एउटा 100को 100को मुनि नै मान्छेहरू छन्, काम गरिरहेछन्। जस्तै तपाईँले अब यो बिजनेस व्यवसाय गर्दा चाहिँ तपाईँले एउटा यस्तो किसिमको मेरो सल्लाह होइन, मेरो सुझाव भनौँ या प्रश्न पनि भनौँ, तपाईँले जस्तै जोसँग जस्तै 1 तोला सुन 10 ग्राम सुन किन्ने पैसा छैन भने उसलाई चाहिँ एउटा सिक्री बनाउनु छ, बिचरालाई उसलाई घरमा पनि पैसा पठाउनु छ, तर त्यसको लागि कुनै तपाईँले एउटा स्किम हुन्छ नि जुन अब बाहिर अब सपहरूमा छन्, जस्तै अब मन्थली जम्मा गरेर उसले यति महिनामा जम्मा गरिसकेपछि यति ग्राम सुन लान पाइन्छ भन्ने एउटा स्किमहरू छन् नि। यहाँ तपाईँको ठुल्ठुलो अब मालबर गोल्ड्स भयो, अब तपाईँको जोयलकोस भयो, अरू अरूमा छन् नि यस्तो स्किमहरू, तपाईँकोमा छ कि छैन?
हजुर हजुर।
तपाईँले अलिकति यसलाई चाहिँ प्रश्न पारिदिनु।
यसको बारेमा मैले अनेस्टली भन्नुपर्छ, मैले त्यो भविष्यमा अथवा निकट भविष्यमा त्यो स्किम राख्ने योजनामा चाहिँ छ र अहिलेलाई छैन।
हजुर हजुर
तर यसलाई स्किम मैले कसरी बनाउँछु, तपाईँले जुन कोट्याउनु भयो सानो स्यालेरी भएको, तपाईँले 100 कमाउनु 120 कमाउनुहुन्छ भने तपाईँको 20 रुपियाँ खर्च 100 बचत हुन्छ भने तपाईँले 50 रुपियाँ घर पठाउनुहोस्, 50 रुपियाँको सुन बनाउनुहोस्, सानो बनाउनुहोस्।
हजुर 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 हजुर
फेरि अर्को महिना के गर्नुहोस्, 50 रुपियाँ घर आउनु, 50 रुपियाँ सेभ गर्नुहोस्, सुन राख्नुहोस्। गरेर चाहिँ मैले 1 तोलासम्म बनाएर, 1 तोला होइन 2.5 तोलासम्मको चाहिँ मैले पठाएको छु, जुन मैले अहिले मेरो टिकटकको उसमा नै हालेको छु, त्यो बहिनीले त्यसरी लगेको छ होइन।
हजुर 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 हजुर
त्यसरी चाहिँ अब मेरो आफ्नै म्यानेजमेन्ट अलिकति भर्खर भर्खर स्टाइल, मैले एउटा नेपालबाट स्टाफ निकाल्नै मलाई 4 महिना लाग्यो।
हजुर सर।
त्यसैले गर्दा म अलिकति फाइनेन्सियल रूपमा चाहिँ नि अलि ल्याक छ, अभाव छ होइन।
हजुर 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 हजुर
त्यो भएको हुनाले चाहिँ मैले त्यो स्किम राख्ने नै हो भविष्यमा, जोसुकैले होइन त्यस्तो।
हजुर हजुर। किनभने यो यस्तो किसिमको स्किमहरू, यस्तो किसिमको योजनाहरू ल्यायो भने चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै हाम्रो नेपाली दाजुभाइहरू खासमा बिजनेस व्यवसाय तपाईँले अहिले तत्कालको लागि मलाई लाग्छ नेपाली दाजुभाइहरूलाई नै टार्गेट गर्नुभएको छ। निकट भविष्यमा तपाईँको व्यवसाय अझ उन्नति प्रगति र फस्टाओस् होइन। हाम्रो मिडियाको तर्फबाट यहाँलाई शुभकामना र यो किसिमको स्किम ल्याउनु भयो भने मलाई के लाग्छ भने सबै प्रकारका यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ लाभान्वित हुन्छ जस्तो लाग्छ हैन।
हजुर।
सर, जस्तै नि अब हामी तपाईँको यही अहिले अब सुनकै वरफेर रहेर हामीले कुरा गऱ्यौँ होइन, कसरी लाने, कसरी बनाउने र हाम्रो नेपाली दाजुभाइहरूले कसरी त्यसलाई चाहिँ सदुपयोग गरेर ताकि भोलिको दिनमा हाम्रो त्यो सुन पनि एक प्रकारको मतलब हाम्रो ब्याकअप हो।
हजुर सर।
जस्तै हामीसँग पर्समा पैसा भयो भने त्यो खर्च हुन्छ, तर सुन हामीसँग 1 ग्राम भयो भने त्यो चाहिँ हामीलाई अलिकति सङ्कोच लाग्छ क्या, यो मेरो जोडेको सम्पत्ति हो जस्तो लाग्छ होइन। जस्तै नि सर, अब व्यापार बिजनेसको कुरा होइन, जस्तै तपाईँले आफ्नो सहजता र असहजता अघि नै बताइ नै हाल्नुभयो, कुवेतमा कतिको ऊ छ होइन।
हजुर सर।
अरू जस्तै अब हाम्रो नेपाली दाजुभाइहरू होइन कुवेतमा छन्, तपाईँले यहाँको समाज अलिकति समाजमा पनि म अलिकति कुरा, तपाईँ धेरै कुवेतमा लगभग 11मा आउनुभयो, धेरै पुरानो मान्छे पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ यहाँको समाज कस्तो भइदियोस् ताकि भोलिको दिनमा अझै नेपालीहरू इन्क्रिज भएर तपाईँबाट प्रेरणा लिएर बिजनेस व्यवसायतिर लागोस् भन्ने तपाईँको एउटा भ्यू तपाईँको भन्नुहोस् न कस्तो?
यो यसको सम्बन्धमा मैले सुन्दै आएको, जागिरले जिउन सिकाउँछ,
हजुर,
व्यापारले कमाउन सिकाउँछ भन्छन् होइन।
हजुर सर।
अब त्यो कतिसम्म हुन्छ, अगर भएको छ कतैले, तपाईँले जागिर खानुभयो भने त्यही अनुसारको तपाईँको घर व्यापार मेन्टेन गर्नुहुन्छ।
हजुर।
तपाईँको यहाँ कुवेतमै 1000 रुपियाँ जागिर छ भने तपाईँले फ्ल्याट सँगै लिनुहुन्छ, र गाडी लिनुहुन्छ, अथवा परिवार पनि सेटल गर्नुहुन्छ, बराबर हुन्छ।
हजुर, हजुर, हजुर।
मतलब बराबर चाहिँ नगर्ला तर अलिकति खर्च बढी गर्न खोज्नुहुन्छ।
हजुर हजुर।
बिजनेसले के सिकाउँछ भन्दाखेरि बिजनेसले सेभिङ गर्न सिकाउँछ।
हजुर।
किनभने भोलि मैले यो सेभिङ गरेपछि भोलि मैले बिजनेस अटोमेटिकली बिजनेसले सेभ गर्न सिकाउँछ।
हजुर हजुर।
त्यसकारण सबैले जो जतिसँग आफ्नो अनुभव छ, जस्तै अनुभवै नभएको कुरामा बिजनेस हालेर त त्यो के अरे मतलबै हुँदैन।
मतलब
अलि अनुभव भएको ठाउँमा, जस्तै म जस्तो होला, म पनि अनुभवै नभएको ठाउँमा हाल्दाखेरि मलाई धेरै सङ्घर्ष गर्नु पर्यो।
हजुर।
त्यो सङ्घर्षको बावजुद पनि म निरन्तरता दिइरहेको छु।
हजुर।
सकेसम्म बिजनेस गर्नुपर्छ। कुवेतमा साथीहरू भन्छ, युरोप भन्छ, अमेरिका, म चाहिँ पैसा त कमाउन जाने सिप झन् यहीँ देख्छु म त, त्यसरी देख्छु म चाहिँ यो चाहिँ। किन भन्दाखेरि जस्तै अहिले मेरो दिमागले सोचेको चाहिँ अहिले एउटा के छ भने यङ जेनेरेसनहरू धेरै थुप्रेको छ कुवेतमा।
हजुर। हजुर।
एउटा हुन्छ नि त, होइन त्यो विकृति विसङ्गति कुरोमा एउटा हुक्का बार मात्रै अहिले चल्छ जस्तो लागिरहेको छ। रेस्टुरेन्ट हो भने त्यो पनि हुक्का बार सहितको रेस्टुरेन्ट छ नि होइन?
हजुर हजुर।
यहाँ त गभर्मेन्ट अलाउड छ।
हजुर।
अहिले कसैले गरेको छ मैले देखा सुनेको छैन, कतै छ कि छ भने तपाईँहरूले बताइदिनु। एउटा हुक्का बार सहितको रेस्टुरेन्ट चल्छ होला, नत्र भने रेस्टुरेन्ट त धेरै भइसकेको छ नेपालीहरूले यहाँ।
हजुर।
त्यो चाहिँ मलाई लाग्छ, त्यो चल्छ जस्तो लाग्छ। सकेसम्म हजुरहरूले नि म चाहिँ सानो सानो लगानीबाट पनि व्यवसाय गर्न सिक्नु भन्छु म चाहिँ।
हजुर। जस्तै अब मतलब तपाईँले अब कुवेतमा अब प्रवासी नेपालीहरू यहाँ चाहिँ 8-10 वर्ष बसेर प्रायः जसो सबैले के अरे रेस्टुरेन्ट व्यवसायमा नै हात हालेको यहाँका देखिन्छ यहाँको समाजमा। तर तपाईँ छुट्टै एक प्रकारको छुट्टै एउटा व्यवसाय लिएर आउनुभयो, पृथक भन्छ, अब म चाहिँ डिफिकल्ट भन्छु है मेरो भाषामा। साथीहरूले कहिलेकाहीँ मलाई यो जिस्काइरहन्छ है, छुट्टै पृथक तरिकाको ल्याउनु भयो होइन। त तपाईँको बिजनेस व्यवसायहरू होइन बिस्तारै बिस्तारै हुन्छ नि, हामी अहिले हामी चाहिँ एक प्रकारको बामे सर्दैछौँ र भोलिको दिनमा अझै उचाइमा जान्छ। र जस्तै अब तपाईँले यो कुराहरू होइन, अब बिजनेस व्यवसायको कुराहरूले हामी गऱ्यौँ र तपाईँबाट अरू मान्छेले पनि प्रेरणा लिएर यो तरिकाको गर्नुपर्छ भन्ने त छँदैछ होइन। जस्तै नि सर, तपाईँ एउटा मलाई लाग्छ तामाङ घेदुङको पनि कार्य समितिभित्र रहेर काम गर्नु भएको छ होइन।
हजुर।
तपाईँलाई यो कुवेतको नेपाली समाज कस्तो लाग्छ? यो नेपाली समाजले यहाँ प्रवासमा भएका विविध समस्याहरूलाई कसरी त्यसलाई चाहिँ बाहिर ल्याएर ताकि त्यो कुराहरू निराकरण हुन सकोस् र नेपाली दूतावासले कस्तो किसिमको भूमिका खेलिदियो भने चाहिँ अलिकति हामी सेक्योर हुन्छौँ र जबसम्म हामी सेक्योर हुँदैन तबसम्म हामी चाहिँ अर्को नेक्स्ट लेभलसम्म सोच्न सक्दैनौँ। अनि यसको बारेमा अलिकति प्रश्न पारिदिनु पर्यो।
धन्यवाद सर त्यसको लागि, प्रश्नको लागि। अब यसमा मैले के भन्छु भने समाजसेवाको बारेमा बरु हजुरहरू धेरै पहिलेदेखि लाग्नु भएको छ। म 2019देखि मात्रै, 19सम्म चाहिँ मलाई फाइनेन्सियल रूपमा थिचेको हुनाले म पहिला आफू बाँच्नु पऱ्यो नि त, पहिला आफू बाँच्नलाई मात्रै मैले सिकेँ।
हजुर। हजुर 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 हजुर
आफू बाँचिसकेपछि अब बाँच्ने भयो भनिसकेपछि ऋण सिन तिर्यो, अब समाजमा पनि यसो साथीभाइसँग भेटघाट हुनु 2019देखि मात्रै म समाजसेवामा बाहिर आएको म।
हजुर हजुर समाजमा बाहिर आउनुभयो तपाईँ। हजुर
त्यसरी आउँदाखेरि म अहिले चाहिँ सिक्ने क्रममै छु।
हजुर
जस्तै एक कार्यकाल दुई कार्यकाल तामाङ घेदुङमा बसेर समाजलाई पढेँ मैले, कुवेतको समाजलाई हेरेँ।
हजुर
अहिले भर्खरै अस्ति भर्खरको चाहिँ नि 23-25 को उसमा एनआरएनको सदस्य भएर कार्य समितिभित्र छिरेर अझै सिक्दैछु।
हजुर हजुर
त्यसकारण मैले यो नै गर्नुपर्छ भन्ने चाहिँ मैले निचोड भिजन मैले बनाएको छैन।
हजुर हजुर
अब सायद अब निकट भयो भने छिट्टै नै म कुवेत समाजलाई यस्तो हुनुपर्छ, तर धेरै जसो जतिसुकै छिरे पनि विकृति विसङ्गति नै देख्छु।
हजुर।
मभन्दा अग्रज दायर हुन्छ, मैले अब विरोध गरेर कुरा नै हुँदैन। जस्तै म हिजोकै निर्वाचनको कुरामा लोकतन्त्र मलाई त्यो त्यस्तो लाग्यो।
होइन, त्यो कुरा अब त्यो कुरा त्यो छुट्टै बहसको कुरा हो, त्यो हामीले कुनै दिन त्यो बहस गरौँला।
अब त्यो हजुर
मैले तपाईँलाई भन्न खोजेको के हो भने नि सर, जस्तै यहाँको समाज होइन, यहाँको समाजमा अहिले धेरै किसिमका विकृतिहरू कुवेतभित्र है, प्रायःजसो अब तपाईँको थोरै स्यालेरीमा विकृति विसङ्गति भएको थोरै स्यालेरीमा आउने मान्छेहरू जहाँ त्यो स्यालेरीमा निर्भर नभइसकेपछि त्यो मान्छेहरू त्यो विकृति विसङ्गतितिर अघि बढ्छ क्या होइन।
हजुर हजुर
जस्तै यो अवस्थामा अब यहाँको सम्बन्धित निकाय, नेपाल सरकारको सम्बन्धित निकाय नेपाली राजदूतावास हो होइन, नेपाली दूतावास हो, यो लाई चाहिँ अलिकति कसरी समाधान गर्न सकिन्छ, तपाईँको पोइन्ट अफ भ्यू मैले जान्न खोजेको।
हजुर
तपाईँले फेरि अहिले मैले भन्दै गर्दा दाजुभाइहरूको, अब हाम्रा आग्रा दाजुभाइहरूको विरोध गरे त्यो होइन। अहिलेको जस्तै के भन्छ मान्छे कहिलेकाहीँ दाजुभन्दा भाइ पनि जान्ने हुन्छ कि होइन, हुँदैन।
हजुर हजुर।
अब मैले तपाईँको उसमा चाहिँ यो भन्न खोजेको के गरिदिँदा अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ कुवेतको समाजमा विकृति विसङ्गति हुनुमा मेरो यो 3-4 वर्षको समाजसेवाको अनुभवले चाहिँ के भन्छ भने राज्यकै दोषी छ।
हजुर
हामीले नेपाल एम्बेसीसँग जब एउटा ज्ञापन पत्र बुझाउने हो अथवा झकझकाउनु, अरू केही गर्न सक्दैन।
हजुर
तपाईँको चाहिँ भिसा डिमान्ड पास गर्दाखेरि 85 केटीको पास गरिदिन्छ, तपाईँ हामीले अब सरकारै पास गरिदिन्छ। विकृति विसङ्गति यहाँ थुपार्ने नै नेपालको सरकार हो, ल सम्बन्धित निकाय हो भनौँ न।
हजुर हजुर हजुर।
अहिले राजदूतावासलाई यो पनि दोषारोपण नै भन्नु पर्यो, त्यस्तो भयो भने अन्यथा नसुन।
त्यो एक प्रकारको त ट्याग लागेको छ, तपाईँ हामीले बोल्नुभन्दा पहिलेदेखि नै ट्याग लागेको छ त्यो त।
जब कमसे कम खाएर कमसे कम विदेशमा आइसकेपछि पचासौँ हजार चाहिँ सेभ गर्न सकेन भने विदेशमा किन आउनु जो पनि।
हजुर।
अब कसैको ओभरटाइम भएर दिने अर्को कुरा, यो चाहिँ तपाईँ हाम्रो पहुँचभित्र पर्दैन, त्यो चाहिँ हामीले झकझगाउने मात्रै हो। यो म यो गर्दाखेरि यो समाजको विकृति विषय स्वादै हट्छ भन्ने चाहिँ म सकिनँ, किनभने हाम्रो सरकारको पोलिसी नै त्यस्तो छ। म त्यति देख्छु सर अहिलेसम्म।
धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। सर अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ होइन। अब जाँदा जाँदै पनि अब तपाईँलाई हामीले होइन, अब तपाईँको मनमा कुनै अब होला मैले यो किसिमको एउटा बोल्न पाएको भए होइन, र आउने दिनमा अब अझै पनि यहाँको मान्छेहरूले तपाईँबाट कुनै प्रेरणा लिएर बिजनेस व्यवसायतिर लागोस् भन्ने जस्तो कस्तो कुनै एउटा तपाईँलाई छुटेको कुराहरू केही भन्न मन लागेको छ भने?
अब म त व्यवसायी भएको हुनाले व्यवसायिक कुरै भन्छु सर।
हजुर हजुर
अब त्यत्रो यतिको सेरो भेरौँ भने केही कुराहरू गल्ती भयो, गल्ती बोल्न पुग्योमा यो हेरिरहने
हजुर हजुर
दाजुभाइ दिदीबहिनीहरूले म हृदयदेखि माफी माग्न चाहन्छु।
हजुर
र मैले छुट्न भन्नै खोजेको के हो भने कुवेतमा बस्दाखेरि सबैले आफ्नो आफ्नो हियाउले भ्याउन्जेलसम्म सुन बनाउनुहोस्।
हजुर
सुन भनेको यस्तो चिज हो, तपाईँको कोठामा उदाहरणको लागि तपाईँको कोठामा चाहिँ नि अगलागी भए पनि तपाईँ डर्छ, तपाईँ कपडा डर्छ, पैसा छ भने बाक्सोको पैसा डर्छ, तर सुन कहिले डर्दैन।
हजुर
सबै तपाईँ सिद्धिँदा पनि सुन सिद्धिँदैन।
हजुर
त्यो त्यस्तो चिजको धातु हो यो दुनियाँमा, यो पृथ्वीमा।
हजुर
त्यसकारण सम्पत्ति पैसाले मान्छ, तर सम्पत्ति पैसा होइन, सुन रहेछ। सुन जोड्नुहोस्, घरमा राख्नुहोस्।
हजुर।
तपाईँले कसैले चोर्यो भने पनि अहिले नेपालको सरकारले पोलिसी भन्यो भने बिना बिल कसैले किन्यो भने त चोर हुन्छ।
हजुर।
न चोरले खान्छ, न आगोले खान्छ, न पानीले खान्छ। त्यस्तो चिज चाहिँ हजुरहरूले जोड्नुहोस्।
हजुर।
त्यो जोडेर चाहिँ आफ्नो घरमा लानुहोस्, पैसा सुरक्षित गर्नुहोस्, सेभ गर्नुहोस् भन्न चाहन्छु सर आजको कार्यक्रमबाट तपाईँहरूलाई।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। आजको विषय, आज तपाईँले हामीलाई समय दिनुभयो व्यस्तताको बावजुद पनि, र आउने दिनमा तपाईँबाट हाम्रा प्रवासी नेपाली दाजुभाइहरूले प्रेरणा पाएर बिजनेस व्यवसायतिर आफ्नो हातहरू अगाडि बढाओस् भन्दै आजको कार्यक्रम सके। हस् त, धन्यवाद।
धन्यवाद सर, मलाई नि यो प्लेटफर्म दिनुभयो। विशेष गरी मैले सुरुमा पनि भने, अन्त्यमा पनि मेरो जिन्दगीमा पहिलोचोटि यसरी मिडियामा फेस गरेको पनि पहिलोचोटि पनि यो निरेम प्रोडक्सनले दिनुभयो। पुनः उहाँ निरेम प्रोडक्सनलाई धन्यवाद दिँदै म आजको कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।